जुम्लाको खलङ्गा नजिकको बजार, ए गाउँ, यसमा चाहिँ पुरै गाउँहरू। यहाँ चाहिँ हाम्रो जो मार्सी धान उत्पादन हुन्छ नि, त्यो खेतहरू भनेको यो हो। खलङ्गा नगरपालिकै पर्छ होला। यतापट्टि बाटोघाटो व्यवस्थापन म्यानेजमेन्ट खासै केही भएको छैन। जस बजार चाहिँ ठुलै रहेछ होइन। आज खै जुम्ला आएको भएर यस्तो पुरा देखा हो कि धेरै हिँडेर भनौँ भने आज चाहिँ धेरै हिँडेको छैन। हिँड्न चाहिँ त्यस्तै 8 घन्टा जति हिँड्यो होला। बिहान 7 बजी हिँडेको, अहिले 2 बज्यो। जे होस् के भन्छ अरे, पाहाडतिरको मान्छेहरूको लागि चाहिँ एउटा बजार भनेर नजिक बजार त खतरै भिडभाड हुन्छ जुम्लामा। यहाँबाट म खासै खरैहरू जाँदिनँ। यो गाउँहरू देख्न सक्नुहुन्छ, पुरै निलो ट्रसहरू लगाएर बवाल दामी देखाएको छ पुरै। यतापट्टि झन् अझै दामी छ यो गाउँ चाहिँ। अनि मेरो पछाडिपट्टि चाहिँ देख्न सक्नुहुन्छ हिमाल छ। लास्ट लोत हिँड्यो आज त झनै। त्यो मनसाङ्गुबाट मलाई चाहिँ लगभग 5 घन्टा जति लाग्छ भने हो त्यो बाजेले। म 7 घन्टा हिँडिसकेँ, अझै पनि खलङ्गा आउँदैन। अनि त्यहाँ तल आइसकेपछि एकजना गोरु चराउने बाजेले फेरि यही समय ठाउँमा आइसकेपछि 1 घन्टा लाग्छ भने 2 घन्टाभन्दा बेसी हिँडिसक्यो, अझै आउँदैन भाइ। ए आमा, कति टाढा हो के। आज अलिकति सम्म ठाउँमा हिँडेर होला, आज चाहिँ खुट्टा त लास्टै लास्टै दुखाएको छ। अब यताको गाउँ पनि सकियो, अब यता पनि खै अब कहाँ हो कहाँ हो, अझैसम्म खलङ्गाको टुङ्गो बुङ्गो छैन साथीहरू। आज खलङ्गाबाट माथितिर सर्न चाहिँ गाह्रै गाह्रै पर्छ कि जस्तो पनि फिल भइसक्यो मलाई चाहिँ, किनभने आज खुट्टा चाहिँ अलि बेसी नै कुदिएको छ, दुखाएको छ। अब सम्ममा हिँडेर भएर हो कि के भएर हो होइन। ल अहिले म खलङ्गा बजार आएँ भन्दा नि हुन्छ। मेरो अगाडिपट्टि देखिरहेको पुरै बजार छैन, सबै खलङ्गा बजार रहेछ, पारीसम्म रहेछ। सायद रारा जानुको लागि चाहिँ पारी पुग्नुपर्छ होला सायद, ऊ पारीपट्टि। अब यो सदरमुकाममा साथी, सदरमुकामको हालत यस्तो छ, देखाइहालौँ होइन। अब यो सायद नगरपालिकाभित्रै पर्छ होला, यो खलङ्गा नगरपालिकै पर्छ होला। यतापट्टि बाटोघाटो व्यवस्थापन म्यानेजमेन्ट खासै केही भएको छैन। जस बजार चाहिँ ठुलै रहेछ होइन। अनि अहिले चाहिँ म त बोल्न नै नसक्ने कन्डिसनमा पुगेको छु साथीहरू। ए लास्टै लास्टै भन्दा पनि लास्टै के भएछ आज खै जुम्ला आएको भएर यस्तो पुरा देखा हो कि धेरै हिँडेर भनौँ भने आज चाहिँ धेरै हिँडेको छैन। हिँड्न चाहिँ त्यस्तै 8 घन्टा जति हिँड्यो होला। बिहान 7 बजी हिँडेको, अहिले 2 बज्यो। हामीलाई चाहिँ मन्सु साँगुबाट चाहिँ लगभग 5 घन्टा जति लाग्छ भनेको हो भन्न चाहिँ। आउने बेला चाहिँ मलाई अहिले 8 घन्टा लाग्यो। अनि गुठीचौरबाट चाहिँ 3 घन्टा जति लाग्छ भन्नुहुन्थ्यो, त्यहाँबाट चाहिँ यता चाहिँ 4 घन्टा लाग्यो। ए गाह्रो छ केटाहरू, गाह्रो छ। अब यो ट्रेकिङ हिँड्नु त साह्रै गाह्रो रहेछ। अब अन्तिम भइसक्यो। अब रारा आइपुगिसकेपछि, रारा पुगिसकेपछि अब रारा पैदलै जाने कि गाडीमा जाने भन्ने कुरा चाहिँ अब त्यहाँ गइसकेपछि खुट्टाको अवस्था के हुन्छ त्यो अनुसारको डिसिजन हुन्छ। सकेसम्म चाहिँ पैदल जाने पायो भने त्यहाँनिर घरदेखि हिँड्ने हो भन्ने हुन्छ है। यो यहाँबाट चाहिँ अब पहाडी कि एरियातिर जाने गाडीहरूको स्टेसन जस्तै लागिरहेको छ यहाँ चाहिँ। यहाँको बजार यहाँबाट चाहिँ के भन्छ अरे, यता हाम्रो पश्चिम पूर्वी रुकुम र पश्चिम रुकुमतिर जाने यहाँबाट गाडीहरूदेखि लिएर हाम्रो डोल्पातिर जानेको लागि चाहिँ यो ठाउँबाट चाहिँ मेन म जुनबाट आएँ त्यही फर्किन्छ होला सायद डोल्पातिर। अनि रुकुमतिर जानको लागि चाहिँ यहाँबाट गाडी साडी पाउँछ होला। अब यहाँपट्टिको फोहोर देखिरहेको देख्न सक्नुहुन्छ, फोहोर कतिको फोहोर छ यो जुम्ला बजारमा। यो चाहिँ चेङ्रा होला सायद, यो चेङ्रालाई बेच्न राखेको होला होइन। यत्रो ठुलो बजार छ होइन। अब यो कुनै पनि म्यानेजमेन्ट सरसफाइ सम्बन्धीमा कोही नलेज नभएको हो कि नगरे हो, हामीलाई थाहा भएन। अब पिच त छैन बाटो चाहिँ, अब यहाँ पिच नभए पनि यो फोहोरको लागि चाहिँ डस्टबिनहरू व्यवस्थापन हुनुपर्ने, त्यो पनि छैन, केही छैन, ध्वस्तै छ नि यो गाउँ त, एकै बजार त। त्यो त पुरै धुलो फालेर गयो नि यार। यत्तिकैसम्म डेभलप चन्दननाथ बजार एरिया भने लास्ट जस यहाँ रहेछ। यता भनेको अलिअलि पिच सिच गरेर ट्याक्क बनाएको रहेछ। बजार त खतरै भिडभाड हुँदो रहेछ ल। यहाँबाट म खास चाहिँ कतै त जाँदिनँ। ल अहिले चाहिँ म ठ्याक्कै जुम्लाको मेन बजारनिर आइरहेको छु। त्यो हाम्रो जुम्लाको मेन बजार अनि मेन सपिङ देख्न सक्नुहुन्छ। यो अलि भिडभाड चाहिँ यो देखिरहेको छु। अब यतापट्टि चाहिँ त्यस्तै छ, अस्तव्यस्त छैन बजारहरू चाहिँ। अनि फोहोरहरूको म्यानेजमेन्ट अलि भएको छैन यहाँ पनि। यहाँ चाहिँ अलि धेरै के भन्छ अरे एजेड मान्छेहरू चाहिँ मैले बढी देखिरहेको छु। यही हो, अब यहाँबाट सोधौँ के हुन्छ, कहाँ जाने हुन्छ। यो सायद यो डोल्पाको लागि, रुकुमहरूको लागि, जाजरकोटको लागि चाहिँ एउटा मेन बजार हुनुपर्छ। त्यही भएर मान्छेहरूको भिडभाड चाहिँ रहन देखिन्छ यहाँभित्र बजार। यो बजारको नाम चाहिँ जुम्ला बजार, चन्दननाथ सायद। यस्तो फोहोर छ नि यो ठाउँ, यस्तो फोहोर छ नि देख्न सक्नुहुन्छ। मेन बजार हो, तल स्कुल छ होइन, पारि पनि बजार छ। फोहोरहरू देख्न सक्नुहुन्छ। कुनै पनि फोहोरहरूको म्यानेजमेन्टै छैन यो ठाउँमा चाहिँ। यहाँ मात्रै होइन कि मैले जब दाङबाट लागिसकेँ नि ठुल्ठुलो बजारहरूको लागि यस्तै फोहोरहरू देखेको छु। कुनै फोहोरको म्यानेजमेन्टै भएको छैन यहाँ। सरसफाइ सम्बन्धी कुनै केही छैन कि जस्तो लाग्छ कि यहाँ पुरै हेर्नु न, तलदेखि माथिसम्म हेर्नु सक्नु फोहोर कसरी फालेको छ यहाँ चाहिँ। ल अहिले चाहिँ म जुम्लाको चन्दननाथबाट चाहिँ राराको लागि निक्लिएँ। लगभग अहिले चाहिँ 5 बजे। अब 5 बजे भनेपछि म माथि डाँडातिर गएर बस्न सक्छु आज चाहिँ। जसरी हुन्छ माथि ऊ माथि गाउँ छ, त्यहाँसम्म गएर चाहिँ आजको रात बिताउन सक्छु। सकेसम्म यहाँको स्थानीय अनुसार त्यहाँको भनेअनुसार चाहिँ म भोलि नै रारा पुग्न सक्ने सम्भावना देखिरहेको छु। किनभने म अहिले त्यहाँ माथि डाँडासम्म त स्योर जान्छु, लत्रेरै भए पनि त्यो डाँडासम्म जान्छु, त्यहाँबाट माथि म चाहिँ नजान सक्छु। अनि भोलितिर चाहिँ म सकेसम्म साँझसम्म चाहिँ रारा पुग्छु साथीहरू। रारा पुग्यो भने राराबाट फर्किन्छु बल्ल घर है त। ल साथीहरू, राराको लागि लेक पनि लागियो, लेकतिर पनि देख्न सक्नुहुन्छ। जुम्लाको खलङ्गा बजार तलपट्टि देखिन्छ, त्यसलाई हामीले चन्दननाथ भनेर भनिन्छ। म चाहिँ लगभग 2 घन्टाको उकालो बाटो निक्लिसकेँ ऊ तलदेखि। अब यहाँ चाहिँ गाउँमा बासबास पाइएन, मासतिर अब गएर टेन्ट सेन्ट लाउनु पर्ने हुन्छ है त।